Hey guys, welcome back to my channel. It's me Sunita. मेरो बिहानको ब्रेकफास्ट चाहिँ मेरो फेभरेट गोलमारी र हलुवा स्वारीबाट सुरु भयो विथ सिम्पल चाय। पान्टुले चाहिँ हिजो स्कुलबाट आएर होमवर्क गरेको थिएन, त्यही भएर ऊ चाहिँ बिहान खानासाना खाएर हतार हतार होमवर्क गर्दैछ बिचरा।
भित्रभित्र सबै गर्नु।
म्यामको गरेर त कति मोटो हुन्छ।
सानो मान्छेलाई सानो।
पान्टु कहाँ जान, कहाँ जाने भन्नु त? के खान जाने? के खान जाने हाम्रो पान्टु? ओ, मोमो तिमीलाई मोमो होइन, पानीपुरी। पानीपुरी मनपर्छ? वाउ, हाम्रो फेभरेट पानीपुरी आइपुग्यो होइन। पानीपुरी आएपछि चाहिँ बच्चाहरू चाहिँ पुरा दायाँ बायाँ नहेरी पुरा खाँदैछन् कि। त्यसपछि चटपटे पनि आइपुग्यो। वाउ, यताको चटपटे र पानीपुरी यस्तो मिठो छ कि यहाँको चाहिँ हुन्छ नि, प्राइस पनि एकदम रिजनेबल अनि ठाउँ पनि ठिक्कको होइन। बाहिर मैले चाहिँ यस्तो पानीपुरी र चटपटे चाहिँ खाएको छैन ल।
औले खाऊ पानीपुरी।
सो नेक्स्ट डे चाहिँ म चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्डको घरमा पुगेँ होइन। आन्टीलाई पनि भेटेँ अनि उसको छोरी चाहिँ कति ठुलो भइसक्यो कि म देखेर पुरै रमाउँदै थियो कि। मैले चाहिँ चक्लेट्सहरू लिएर आइदिएको थिएँ कि अनि खुसीले पुरा रमाउँदैछ। कति क्युट छ कि। आफूसँगैको साथीले बिहे गरेर बच्चा भइसक्यो, आफू चाहिँ के हो है।
Thank you.
कस्तो हाँसो उठ्दो के। पान्टु चाहिँ पुरा पुतलीसँग खेलेर हुन्छ नि, उसले खाइरहेको अन्डा खा खा भनेर बिचरा पुतलीलाई पुरा खा भनेर जबरजस्ती गर्दैछ क्या। यस्तो हाँसो त, how funny क्या।
निकाले पो खान्छ त।
ल, यो हाल अनि।
So this is next day. म चाहिँ आज सोफीको घर जाँदैछु because he is going back to Australia. अब थाहा छैन ऊ कहिले आउँछ, अब हामी कहिले भेट्छ पनि थाहा छैन। मेबी अब लामो टाइम लाग्छ कि थोरै टाइम लाग्छ, we doesn't know, but still let's hope that we can meet again soon. So त्यसपछि चाहिँ म साङ्मो नोर्बु चाहिँ मुस्ताङ गुम्बामा पुगेँ, किनकि साङ्मोहरूको चाहिँ मुस्ताङ गुम्बामा 3 दिनको समाजको पार्टी चलिरहेको रहेछ। अनि डाइरेक्ट एक्चुली सोफीको घर जान लाग्थ्यो। अनि सोफीलाई फोन गर्दा चाहिँ उसले चाहिँ के भन्यो भने उसको हल्का कामहरू बाँकी छ, त्यही भएर अलिक टाइम लाग्छ होला मलाई, त्यही भएर 1-1.5 घन्टापछि आऊ है भने। सो फर्स्टमा त्यही भएर यता आइपुगेँ। फाइनली हामी सोफीकोमा पुगेँ र साइडमा हर्सना पनि अलरेडी आइपुगिसक्यो र बिचरा सोफीहरू पुरा मरिमरि सामान प्याकिङ गर्दैछ। कहीँ जानु र कहीँ ट्राभल गर्नु भन्ने के हुन्छ नि, सबभन्दा हेडेक काम भनेको चाहिँ यही हो कि लगेज प्याकिङ गर्ने। अरू लगेज प्याकिङ गर्नु त केही छैन, अझ त्यो प्याकिङ गर्दा गर्दा सामान बेसी हुन्छ नि, त्यो भनेको मस्ट झन्झट काम हो क्या। So it's time for cutting a cake. हामीले चाहिँ एउटा सानो केक ल्याएको थियो सोफीको लागि। अनि पालै पिलो सबैले खाता लगाएँ, मैले पनि सोफीलाई खाता लगाएँ र क्युटी पाई पुकुलाई पनि खाता लगाएँ। अनि last moment with our friends होइन, हामी चाहिँ फोटो भिडियो लिँदै थियौँ अनि आन्टीले हाम्रो पालो चाहिँ कहिले आउँछ भन्दै जिस्किँदै थियो कि। सो ट्याक्सी अलरेडी आइसक्यो र लगेजहरू ट्याक्सीमा लाँदैछौँ र फाइनली हामी चाहिँ एयरपोर्टमा आइपुगेँ। हर्सु चाहिँ पुरै आफ्नो आउटफिटको टुर दिँदैछ। उसले चाहिँ आज पिङ्क टप्स लगाइरहेको थियो कि, पुरै नक्कली पोज दिँदै। आन्टी पनि साइडमा छक्क परिसक्यो, के गर्दैछ यिनीहरू भनेर क्या। यता चाहिँ सोफीको सबै फ्यामिलीहरू आइसक्यो सोफीलाई सी अफ गर्न। So safe journey Sophie Maya, hope to see you soon and love you so much, take care always. So this is another day with my पान्टुरु. पान्टु चाहिँ बिहान स्कुल जानलाई रेडी भइसक्यो होइन। अनि स्कुल जानुभन्दा अगाडि उसको चाहिँ मोबाइल हेर्ने बानी नै छ। मोबाइल हेर्न पाएन भने मम्मी मैले मोबाइल हेर्न पाएन भनेर रुन्छ कि। त्यही भएर उसलाई रेडी भएपछि मोबाइल एकछिन भए नि हेर्न दिनै पर्छ क्या।
खै सानो जुत्ता देखाउ ल, कुन जुत्ता लगाउने हो?
यो त पर्छ। कुन लगाउने त? आलो लगाउने? यो लाउने हो, लाएन हुन्छ, केही फरक पर्दैन।
ओहो।
यो लाउने कि यो लाउने? यो ल ल ल।
म्याचिङ हुन्छ है लुगासँग सानो।
हो, अनि के भन न।
स्कुल ड्रेस मिलाएपछि मात्रै त्यो।
हो, खै हेरौँ त तिम्रो।
Bye bye.
गर न यसरी क्युट पोज यस्तो, अनि क्युट पोज गर्छ नि एकछिन ल। क्युट।
कस्तो बाई गर्थ्यौ तिमीले? कस्तो बाई? खै खै।
Bye.
बच्चाहरू चाहिँ पालै पिलो स्कुलको लागि निस्किँदैछ। अगाडि चाहिँ पान्टो रेडी भएर निस्क्यो स्कुलको लागि। मलाई बाई बाई आन्टी भन्दै गए। सो अब चाहिँ स्पेन्जा निस्किँदैछ स्कुलको लागि रेडी भएर। सो आजलाई यति नै guys. Thank you so much for watching my videos. I hope you all will love it and enjoy it, and don't forget to like, subscribe and comment. Bye bye.